त्रिभुवन विश्वविद्यालय अन्तर्गतको स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीहरूको हक अधिकारका साथै नेपाली राजनीतिमा नेता उत्पादन गर्ने थलोको रूपमा समेत चिनिन्छ। तर स्ववियु निर्वाचन हुने बेला अनेक विवादका कारण पनि निर्वाचन नै विवादित बन्दै आइरहेको छ। आगामी फागुन 14 गते तोकिएको स्ववियु निर्वाचन स्थगित भएपछि फेरि निर्वाचन हुने कि नहुने भन्नेमा आशंका उत्पन्न भएको छ। विश्वविद्यालय नै जिम्मेवार भएको र निर्वाचन गराउन तदारुकता नदेखाएको अनेरास्ववियुको भनाइ छ।
फागुन 14 गते गर्न सकेन भनेर फागुन 14 गतेको स्थगित र अर्को मितिको हामीले चाहिँ घोषणा गर्नुपर्थ्यो। त्यो गर्ने कुरामा विश्वविद्यालयले ध्यान पुर्याउन सकेन, त्यो गर्ने कुरामा विश्वविद्यालयले चाहिँ तरिका र पद्धति मिलाउन सकेन। यो विश्वविद्यालयको गैर जिम्मेवारपन हो।
सरकार र त्रिभुवन विश्वविद्यालयको स्वार्थ मिल्दा विद्यार्थी संगठनहरूलाई दोष दिएर निर्वाचन स्थगित गराएको नेविसंघको आरोप छ।
विश्वविद्यालय समिति छ, क्याम्पसहरूको समिति छ, केन्द्रीय कार्यालय छ, नेपाल विद्यार्थी सङ्घ उपस्थिति विहीन त छैन नि त। तर त्रिभुवन विश्वविद्यालय न बिचमा मिटिङ बोलायो, न कुनै छलफल गर्यो, न हामीलाई कुनै सरोकार राख्यो, न तालिका प्रकाशन गर्दा र स्थगित गर्दा नेपाल अरू सङ्गठनसँग छलफल भएको छ भन्ने पनि मलाई लाग्दैन, अथवा उहाँहरूसँग छलफल भए त्यो हामीलाई जानकारी भएन। नेपाल विद्यार्थी सङ्घसँग कुनै परामर्श नगरिकन, कुनै सरोकार नराखिकन त्रिभुवन विश्वविद्यालयले एकलौटी निर्णय गरेको छ।
यता त्रिभुवन विश्वविद्यालय अन्तर्गतको स्ववियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले भने विद्यार्थी संगठनहरूको सहमतिमै निर्वाचन स्थगित गरिएको दावी गरेको छ।
निर्वाचनको नाममा केही विद्यार्थीहरू सहमत हुने त्यो डेटमा गर्न, केही विद्यार्थी सङ्गठनहरू चाहिँ सहमत नभएको अवस्थामा स्ववियु निर्वाचन शान्तिपूर्ण रूपले हुन सक्दैन भन्ने लागेर विश्वविद्यालयले अर्को सूचना नआउन्जेलसम्मलाई सारेको हो। त्यसकारण विद्यार्थीहरू सबै स्ववियु निर्वाचन चाहन्छन्, त्यसमा कुनै दुई मत छैन, तर मितिमा मात्रै उहाँहरूको बिचमा मत एकता नभएको कारणले यो अहिलेको 14 गतेको सरेको।
प्रत्येक दुई दुई वर्षमा हुने स्ववियु निर्वाचन विभिन्न कारणले विगत 10 वर्षदेखि नियमित हुन सकेको छैन। 3 वर्ष अघि 2073 सालमा भएको निर्वाचन पनि 28 वर्ष उमेर हदका कारण 250 क्याम्पसमा मात्रै भएको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ।